दर्शकबिन, अहिले हामी मोरङको पथरी शनिचरे नगरपालिका वडा नम्बर 3 स्थित सिर्जना टोलमा आइपुगेका छौँ। यहाँ एकजना वयोवृद्ध 103 वर्षको वयोवृद्ध हुनुहुन्छ। के पर्यो हजुरको नाम?
मेघदूत, मेघदूत, यो मेघदूत तपाईँको यो।
मेघदोष के? मेघदोष जबेगु। हजुरको उमेर कति भयो होला?
हजुर,
हजुरको उमेर?
उमेर त 103 होला हौ।
हजुर, 103 वर्ष पुग्नुभयो। हजुरलाई आफ्नो जन्ममिति याद छ?
चैत
चैत
73 साल चैत
73 साल चैत कति गते?
10 गते, 10 गते बिहिबारको दिन
10 गते। ए, हजुर कुन ठाउँमा जन्मिनु भएको?
याङनाममै जन्मेको, याङनाम गैरी गाउँ,
याङनाम। याङनाम गैरीगाउँ, पाँचथर, पाँचथर जिल्ला हो।
गैरी गाउँ पाँचथर हो।
ए, अनि हजुरले कति सालमा विवाह गर्नुभयो?
18 वर्ष
18 वर्षको हुनुहुन्थ्यो।
18 वर्ष।
अनि बोजू चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
हजुर,
त्यतिखेर बोजू कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा?
म जहान ए 18, 19, 19, 20 वर्षको थियो।
हजुर। ए, हजुरभन्दा 2 वर्ष जेठी।
हजुर, जेठी
ए, अनि हजुरले आफै फकाएर बिहे गर्नुभयो कि हजुरको बुवा आमाले मागेर बिहे गरिदिनु भएको?
मागेको नि हौ। म एउटा छोरा
ए, मागेको?
मागेको, फिल्म बस्ने,
किन हजुरले फकाउनु आउँदैन थियो र?
फिल्म बस्ने नमलाकमा।
फेरि होइन, मैले हजुरलाई सोधेको हो। हजुर त 18 वर्षको हुनुहुँदो रहेछ होइन?
हजुर,
18 वर्षको हुनुहुँदो रहेछ बिहे गर्दाखेरि।
18, 17, 18 वर्षको थिएँ।
अनि 17-18 वर्षमा तरुनी फकाउनु आएन त?
होइन, बाबुले गरेर दिएको हो।
ए, ठिक छ। अनि हजुरको जम्मा छोराछोरी कतिजना?
मेरो छोरी थिएन, छोरी मरिसक्यो हो, के अरे 4 भाइ छोरा हो।
4 भाइ छोरा हो।
4 भाइ छोरा, 5 भाइ चाहिँ त खस्यो, कोही के गर्यो।
अनि कहाँ कहाँ हुनुहुन्छ छोराछोरीहरू?
अब छोरा एक भाइ मात्रै, दुई भाइ मात्रै छ, दुई भाइ खस्यो, दुई भाइ खस्यो।
ए, कहाँ हुनुहुन्छ अहिले छोराहरू?
हजुर,
छोराहरू कहाँ हुनुहुन्छ हजुरको?
पहाडमै छ नि, कता छ, पहाडमा छ। साना छोरा दार्जिलिङ छ,
दार्जिलिङमा के गर्नुहुन्छ उहाँ?
बसिबस्छ है।
नाति नातिना जम्मा कतिजना छ हजुरको?
त्यसको त दुईजना छोरी, एक भाइ छोरा।
कान्छाको
कान्छाको त छोरा मात्रै पो छ कि?
चारवटा छोरी, चारवटा छोरी, एउटा
ए, दुईवटा छोरी होला त्यसको पनि कान्छाको।
चारवटा।
चार बहिनी छोरी र एक भाइ छोरा बाजे।
होइन, छोरा छ दुईजना।
छोरा 2 जना।
एउटा हो, एउटा।
एक भाइ यहाँ पढ्दैछ, एउटा पहाडमा छ नि।
एउटा हो भाइ। छैन, त्यही एउटा छोरा छ बाजे त।
के छैन हौ?
अनि मधेस कति सालमा झर्नुभयो त?
यस्तो म झरेको 17, 18, 12, 13 वर्ष झरेको।
होइन हजुर,
ए 8, 9, 10 वर्ष होला हौ,
होइन हजुर मधेस झर्नुभएको 9-10 वर्ष मात्रै हुँदैछ।
9, 10 वर्ष मात्रै हुनेछ। यो के सालमा किनेको हौ यो बिर्स्यो?
अलिक साह्रो भन्नुपर्छ बाजे, सुन्दैन कान।
के सालमा किनेको पो?
थुप्रै भयो नि। 40 साल।
यो छोरा जेठो महिलाले पल्टनबाट आएर किनेको यो।
अब हजुर चाहिँ अब अझै बलियो हुनुहुँदो रहेछ होइन, 103 वर्ष पुगिसक्नुभयो। के भएर यस्तो धेरै बेर बाँच्नुभयो अथवा अहिलेसम्म निकै बलियो हुनुहुन्छ, यसको कारण के होला?
ए जान्दिनँ हजुर, त्यो जाने हो कि किन पाइन्छ यसले, जान्दिनँ मैले।
ए हो, जाँड रक्सी खानु चाहिँ खानुहुन्न?
खाइन्छ,
अहिले पनि खानुहुन्छ?
बजाउँछु म, के
जाँड कि रक्सी
बराबर बराबर।
बराबर खानुहुन्छ? अनि मात्नुहुन्छ?
माथि छ कहिले माथि छ, भरे सोध्दैन अहिले। अघि
अनि जाँड रक्सी खाएर हिँड्दाखेरि लडिँदैन?
निको छ, के गर्दैन, खोइ लडिँदैन अबसम्म त,
अनि लडिँदैन? अहिलेसम्म लडेको छैन।
अबसम्म लडिएको छैन।
ए, अनि भात कति खानुहुन्छ अहिले?
भात खाइन्छ नि, भात नखाइ कहाँ सकिन्छ त हौ। भात भात रक्सी बनाउँछु, तर रक्सी त अलिअलि खान्छु।
कति खानुहुन्छ भात भन्नु त ल, देखाउनु त हातले, हातले देखाउनु त कति खानुहुन्छ भात?
भात त कुनि है, 4 मुठी 5 मुठी खान्छ,
अँ, पहिले बैसमा।
त्यस्तै हो, 10 मुठी 12 मुठी खाइयो, एक मात्रा खाइयो।
ए, अनि बोजू कहाँ हुनुहुन्छ?
पहाडमै
बोजू पाहाडमा हुनुहुन्छ अहिले?
पहाडमै खसेको।
ए, खस्नुभयो।
कति वर्ष भयो बोजू खस्नुभएको?
मेरो बुढी खसेको 7-8 वर्ष भयो।
17-18 वर्ष भयो। अनि बोजू खसेपछि अर्को ल्याउनु, बोजू ल्याउनु भएन?
ल्याइएन ल्याइएन।
किन ल्याउनु मन परेन कि किन ल्याउनु भएन?
ल्याइएन नि।
ल्याइएन कि छोराछोरी नाति नातिनी नल्याइ भन्यो हो?
होइन, छोरा थियो, छोरा थियो, बाबु थियो, बाबु।
होइन, हजुरलाई फेरि दोस्रो बिहे गर्नलाई गरेन, आफै नगरेको कि छोराछोरीले नगर भन्नुभयो?
बिहे गरिएन। होइन, आफै पनि गरिएन नि।
अनि बुढेसकालमा सहारा चाहिँदैन?
पर्दैन नि। यी भरिहरू साकार गर्दैछ मलाई।
ए बुहारीहरूले
साकार गर्छ।
नाति नातिनीलाई हेर्नुहुन्छ, चाकर गर्नुहुन्छ होइन? अनि हजुर अब अहिलेको हजुरको इच्छा के छ?
हजुर,
हजुरको इच्छा के छ? चाहनाहरू कहाँ घुम्ने यस्तो केही छ कि छैन?
है, सकिँदैन हजुर। म सक्दिनँ अहिले घुम्नु डुल्नु, म सक्दिनँ।
ए डुल्न सक्नु सकिँदैन?
सक्दिनँ।
अनि घरमा के बस्नु, दिनभरि बस्नुहुन्छ कि काम पनि गर्नुहुन्छ?
काम त गरिँदैन। काम त त्यही पहाडी हेर्छु, घाँस काट्ने छ।
पहाडी हेर्नुहुन्छ
हजुर
के बिहान हेर्नुहुन्छ कि बेलुका हेर्नुहुन्छ?
हजुर।
बिहान हेर्नुहुन्छ कि बेलुका हेर्नुहुन्छ पहाडी?
बिहान निकाल्नु पऱ्यो, बाँध्नु पऱ्यो। अहिले दिउँसो हालमा लानु पऱ्यो।
किन नाति नातिनीहरूले गर्नुपर्छ भनेर काम गरेको कि आफै आफ्नै खुसीले गरेको?
आफ्नै मनले।
आफ्नै मनले? किन काम गरिबस्नु मनपर्छ?
होइन, के गर्नु त, नगरी हुँदैन। आँखा देखेपछि गर्नै पर्यो।
अनि हजुर अब 1973 सालको हुनुहुँदो रहेछ होइन?
हजुर।
90 सालको भुइँचालो जाँदाखेरि कति वर्ष हुनुहुन्थ्यो?
18 वर्षको थिएँ नि हौ।
याद छ हजुरलाई सबै?
लगे 73 74 73 74 75 76 77 78 79 18 वर्षको थियो होला हौ।
17 वर्ष हुनुहुँदो रहेछ।
हजुर।
तपाईँ चाहिँ 73 सालमा जन्मिनु भएको होइन? 90 सालमा 17 वर्ष हुनुहुन्छ।
अब भुइँचालो हुँदा
हजुर
हामी 4 जना 5 जना थियौँ माथि जङ्गलमा वनमा।
हजुर।
किन एउटा मेरो दाजु पर्ने बर्मा खस्यो, पल्टने हो। त्यसको खोज गर्नलाई दाउरा खोज्नु पर्यो। मेरो बडाबाबुको आलुबारी माथि थियो, पानी पऱ्यो भन्ने पानी परेको थियो। मेरो बार ल्याऊ, अर्कै ल्याउँछु, खरानीहरू छ ल्याऊ है भनेर त्यहाँ बस्दा पुगेर बस्दा बस्दा भुइँचालो आयो, भुइँ आयो 90 सालमा।
ए अरू के के भयो त भुइँचालो जाँदाखेरि?
हाम्रो के भयो, हाम्रो ठाउँमा के भएन,
केही भएन?
के भएन।
त्यस्तो बिगार भएन केही?
बिगार गरेको सिया खोलामा अलिकति मान्छे बिगारेर अन्न पानी बिगारिदिएको छ, ढुकुरीहरू गएर। हाम्रो याङ्नामा के भएन।
अब हजुर अहिले 103 वर्ष पुगिसक्नुभयो, दुख बिराम त्यस्तो केही हुनुभएको छैन?
हजुर, अबसम्म छैन,
बिराम हुनुभएको छैन?
बिराम भएको छैन।
ए बिरामी नहुनु कारण के त?
जान्दिनँ हजुर, भगवान्को खेल हो।
भगवान्को खेल हो सबै। खानेकुरा जे पनि खानुहुन्छ?
जे भेटे यसै खाइन्छ नि। खानेकुराहरू खाइँदैन,
माछा मासु?
मजै छ हजुर।
अनि मासु के के खानुहुन्छ?
मासु भनेको कुत्ता बाहेक सबै भेटाएको छैन।
ए राँगा सुँगुर खसी कुखुरा सबै खानुहुन्छ होइन? सबसे बढी कुन मनपर्छ?
हजुर,
सबसे बढी कुनको मासु मनपर्छ? मासु
मासु, ए मासु जे पनि मनपर्छ पाकेपछि,
कुन मासु मनपर्छ?
जे पनि मनपर्छ। तर पहिले पहिले उमेरको जस्तो त अहिले रुच्दैन होला नि त होइन?
पाकेपछि। दाँत छैन भने मात्रै जे भए पनि जान्छ।
ए अनि के छ अरू अहिले खबर खबर हजुरको हालचाल के छ?
हजुर,
अरू खबर खबर के छ हजुरको?
चिसो चाहिँ खप्दिनँ,
चिसो खप्नु सक्नुहुन्न?
चिसो खप्दिनँ,
के चिसोमा के हुन्छ? बिरामी हुन्छ
भुइँ ढाडिन्छ, त्यति भुइँ ढाडिन्छ।
हो? ए अनि नुहाइधुवाइ आफै गर्नुहुन्छ कि नाति आफै?
आफै आफै त गर्छ, आफै।
कति कति दिनमा नुहाउनुहुन्छ?
कहिले दुई दिनमा, कहिले एक दिनमा, कहिले त्यो 4 दिनमा, त्यस्तै त यहीँ त धारा छ अब।
अनि जाडोको बेला चाहिँ त?
हजुर,
जाडोको बेला
जाडोको बेला छ, हिजो आजको बेला हुन्छ।
अनि हिजो आज त गर्मी भयो कि, गर्मीमा त नुहाउनु छ 2 दिन 3 दिनमा होइन? अनि जाडोको समयमा कति कति दिनमा नुहाउनुहुन्छ?
5 दिन 10 दिन बखत बखतमा।
ए सरसफाइ गर्नुपर्छ भनेर हो।
अनि के छ अरू हजुरको केही नाति नातिना भन्नु, के अरूलाई गाउँ ठाउँ समाजलाई केही भन्नुपर्ने कुरा केही छ?
छैन
के छ हजुर इच्छा?
छैन,
त्यस्तो इच्छा कहीँ घुम्ने खाने त्यस्तो केही?
घुम्ने खाने छैन।
अनि उसो कान्छा छोराकोमा साइनो छोरामा जाने केही छैन रहर?
काँचा चरा, ए काँचा चरा माथि पहाडमा छ।
हजुर, साइनो छोरा दार्जिलिङ जाने, पहाड नजाने?
हजुर,
अब पहाड नजाने तपाईँ?
के गरौँ के गरौँ
पहाड नजाने?
के गरौँ के गरौँ, त्यहाँ दसैँसम्ममा जानुपर्छ ल।
एकपल्ट जानुपर्छ।
गयो भने गइयो, गइएन भने दसैँमा जाने मेरो मन छ।
कोसँग जानुहुन्छ दसैँमा?
गाडी छँदैछ, गइन्छ नि, एक्लै गइन्छ, पोहोर एक्लै गएँ।
एक्लै घर पुग्नुहुन्छ? अनि बाटो देख्नुहुन्छ त अहिले?
हजुर,
बाटो देख्नुहुन्छ?
के भन्नुभयो?
बाटो देख्नुहुन्छ? बाटो
ए बाटो के देखिन्छ नि, किन त्यत्रो बाटो फेरि हिजो जस्तै पुगिरहेको यो के
के लट्ठी लिएर लट्ठी टेकेर जानुहुन्छ कि लट्ठी टेकेर जानुहुन्छ?
मान्छे सबै चिनिन्छ, उनीहरू चिन्छ मलाई।
अहिले हिँड्न सक्नुहुन्छ नि होइन?
अलिअलि हिँड्छ।
लु हिँडेर देखाउनुहोस् त, लु हिँड्नुहोस् त बाजे।
किन हिँड्नु नि? ए त्यतिकै उफ्रेर त पुग्छु आइतबार।
ल हजुर अब धेरै बाँच्नु अझै, ल अझै धेरै बाँच्नुहोस्, ल
हजुर, के भन्नुभयो?
अझै धेरै बाँच्नुहोस् भनेको।
ए त्यो त भगवान्को खेल हो, हाम्रो खेल हुँदैन।
हुन्छ, हस् त, धन्यवाद।
सब्स्क्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।